मेरो तँ जस्तो केटीहरूसँग तर दुईजना छ केटी, त्यसलाई हान्ने हो।
आज चाहिँ हेरौँ त्यो अब कस्तो हुँदो रहेछ
कुकुरको भुत्लै भुत्ला लाग्छ क्या नचल्नु भने कुकुरसँग।
हो नि।
आज दुईटा केटीलाई म यस्तो भुत्ले सर्ट हान्छु, लालाको यस्तो कपाल निकाल्छु होइन, आँखामा प्याच फ्याँकिदिन्छु अनि दुईजनालाई ढालिदिन्छु।
ओ
आज चाहिँ म एकदम कन्फिडेन्ट छु होइन, किनभने सबैजनाले अब उठेर भनौँ न इन्ट्रो पनि होइन। लाला आज चाहिँ म होइन फाइट गर्न आँटेको को कोसँग भने दुईटा केटीले चाहिँ मलाई आज टोटल्ली लाइक हुन्छ नि, दुईटा केटी को भने चाहिँ अस्ति एकजना थिए होइन, अनि उसले चाहिँ के भनेको छ भने म र एकजना साथी भर्सेस तपाईँ गरौँ, किनभने तपाईँको वेट एकदम मोटो भयो अरे होइन, तपाईँको बल धेरै भयो अरे, हाम्रो त्यो बल हुन सक्दैन, दुईजना केटी चाहिँ तपाईँलाई म ढालिदिन्छु कसम यस्तो कुट्छु भनेको छ क्या।
ओ फाइट गर्नु लागेको रे। ल
अनि आज चाहिँ म रेडी भइसकेँ।
ओ ओ क्याप चाहिँ बवाल हो कि बुढोको फेरि।
आज चाहिँ म होइन पुरा यो सर्ट चाहिँ ल्याङ बङ्छु गर्दछु होइन, एकजना त ढालिदिन्छु, आज बङ्गेर ढालिदिन्छु नि पुरा।
आमा रेडी
त मेरो मुख फुटे नि फुटोस् होइन।
बक् लगाएर हालिदिन्छ।
आजको फाइट एकदम रियलवाला हुनेछ होइन, त्यही भएर पुरा भिडियो पक्का हेर्नु होला। अब जाउँ, म रेडी भइसकेँ। सो म आइसकेँ अब जिममा पनि हेर्न सक्नुहुन्छ होइन। आज चाहिँ अब 1 भर्सेस 2 हुनेवाला छ। सो म चिल छु होइन, अब हेरौँ के हुन्छ। यहाँनिर ब्यागमा सामानहरू रेडी छ, के भयो भने त खोडा हान्दिनँ, खोडी हान्दिन्छु दुईजना केटीलाई।
केही भयो भने कडा हान्ने रे, कडा लिएर आएको आफ्नो
अब हेरौँ को छ यहाँनिर। दुईजना पुरा प्र्याक्टिस गरेको छैन नि त।
केटी हो। तिमीहरू फेरि यहाँ ओभर भयो भने कडा भेट्छ भन्नु
मैमा फाइट गर्ने
अँ, उहाँ नै हो।
पऱ्यो।
यसो त नि तपाईँ कस्तो यार, म हानिदिन्छु आज भने।
ए, आज नै हान्दैन साँच्ची, यो च्यालेन्ज दिएको नि हो।
अँ ढुक्क के दुईजना 1 भर्सेस 2 भने नि त
तर म तपाईँलाई आज एउटा च्यालेन्ज दिन्छु, एक्सेप्ट गर्नु है त।
के च्यालेन्ज हो र? 1 भर्सेस 2 त हो नि।
तर आज हामी गर्दैनौँ 1 भर्सेस 2।
के भन्छ?
तर आज म तपाईँलाई हाम्रो जिमको सबैभन्दा खतरा मान्छेसँग भिडाउँदैछु,
खतरा मान्छे पनि ल्याउने
को खतरा?
एकदमै खतरा। अब यो जिममा अब कसले देख्नु भएको छ सर हेर्नु त,
को के हो त नि? 1 भर्सेस 2 त हो नि, के भेटाएर के खतरा मान्छेसँग
हो त, त्यस्तो त हो नि।
सबैभन्दा खतरा मान्छेसँग भिडाउँदैछु। त्यो च्यालेन्ज तपाईँले एक्सेप्ट गर्नुपर्छ आज।
1 भर्सेस 2 भनेर बोलाएर जिममा खतरा को छ नि?
को चाहिँ भन्नु न त नि, को
उहाँ हाम्रो कोच हुनुहुन्छ, हाम्रो कोच उहाँ चाहिँ जो चाहिँ Are you ready?
को
हाम्रो कोचसँग खेल्न सक्नु पर्यो। हामीले चाहिँ के भन्थ्यो नि,
ल कोचसँग पो खेल्नु पऱ्यो अरे।
के दिन्छु त यार, नखेल्ने यार, कहाँ यार, मुख फुटाइदिन्छ यार।
अनि तपाईँले भन्नु होइन जोसँग पनि खेलिदिन्छु म त भनेर होइन।
कहिले भने मैले
अनि मैले त बहिनी छ भनेर एउटा तपाईँले प्र्याङ्क जस्तो गरेको होइन, त्यसको लागि सरी।
कहाँ गुरुसँग खेल्छ, गुरु हड्डी जस्तो जो फलाम जस्तो साह्रो होला, यो क्षण हालेर मेरो
तर
हो नि।
तिघ्रै फर्काइदियो भन्दा
हेरौँ न त, let's challenge नि त। रेडी हो च्यालेन्ज गर्नलाई? हाम्रो कोच त रेडी हुनु भइसक्यो, मैले अघि नै कोचसँग कुरा गरिसकेँ। 1 भर्सेस 2 होइन गुरु।
बोलाउनु त बोलाउनु त ल यसो पाइदियो यार, के गर्ने साँच्ची गर्ने?
अब कोच एकचोटि आउनु त।
थकाइदिइहाल्छ नि, अब फिलासेर खुलाइदिन्छ।
सन्चै हुन्छ।
नमस्ते गुरु, नमस्ते। सन्चै हुनुहुन्छ?
अनि आज चाहिँ हामीले अघि प्र्याङ्क चाहिँ गऱ्यौँ, अनि उहाँलाई चाहिँ
गुरु पो रहेछ त्यो पनि।
तपाईँ रजिनाले गराउने भन्छ, म त होइन, तपाईँ
अब
कहाँ तपाईँसँग खेल्यो भने त मारिहाल्छ नि, तपाईँको यो हड्डी जस्तो के अरे फलाम जस्तो ज्यान हुन्छ नि,
त्यही त, तपाईँ होइन, मैले फोर्स गरेँ होइन, तपाईँ रेडी हुनुहुन्छ भने मात्रै खेलाउने हो हामी। उनीहरूको इच्छा हो क्या, हाम्रो तपाईँको मेरो तपाईँको इच्छा भन्दा नि मेरो इच्छा केही पनि छैन।
अब उनीहरूको इच्छामा उनीहरू दुईजना जित्नुपर्ने थियो।
तपाईँले फेरि मार्नु होला नि त नि फेरि।
त्यो मार्ने त हुँदैन, फाइटमा नि मार्नु त्यो अब हामीले त्यस्तो लेभलसम्म जाँदैन क्या।
कहाँ यार तपाईँले यत्रो यार फाइटरलाई त टाउको
त्यो रेफ्री हुन्छ, रेफ्रीले छुट्याइहाल्छ नि,
कहाँ रेफ्रीले छुटाउँदैन त, तपाईँ आफ्नै रेफ्री त आफ्नै भाइ त हो नि।
त्यस्तो हुँदैन, रेफ्री कसैको नि हुँदैन। अब यो त भनेको तपाईँ जज जस्तो हो क्या, कोर्टमा जज जस्तै हो।
रेडी हुनुहुन्छ त?
हुन्छ एकैछिन।
अब तपाईँको विचार है, त्यो हामीले फोर्स गरेको होइन, तपाईँलाई एउटा त्यो ट्र्यापमा पारेको होइन, अनि त्यो केही पनि इन्टेन्सन छैन हाम्रो।
हजुर हस् हस्,
खेल्नु पर्ने बाध्य बनायो गुरुलाई।
तपाईँ अब
होइन ठिकै छ।
हौ औ बाबागिरीलाई त ल
कहाँ यार त्यो फाइटर यार, हावा कुरा गरिदिने यार,
ट्रेनिङ
कुटे खान बोलाएको जस्तो यार, अति गरिदिने भने कुटे खान बोलाएको जस्तो भइहाल्यो नि त्यो त।
ल
गर्नुहोस् है,
के गरौँ भन्नु त?
ट्रेनिङ गर्नु भइसक्यो।
खेलिदिउँ खेलिदिउँ
कहाँ यार ट्रेनिङ कुटे खान
यस्तो गरौँ न त, ट्रेनिङ गरौँ अनि त्यो टाइमसम्म सोचेर बस्नु न, अब गर्नु कि नगर्ने हो। मैले तपाईँलाई च्यालेन्ज त गरेँ,
ट्रेनिङ गर्न आउनु भएको, ट्रेनिङ त गर्नु पऱ्यो।
अब मैले तपाईँलाई च्यालेन्ज त गरेँ होइन, अब च्यालेन्ज तपाईँ एक्सेप्ट गर्ने नगर्ने अब तपाईँको
सोचेर बस्नु
तपाईँको खुट्टामा हेर्नु न, खुट्टामा घाउ नै घाउ छ, मान्छे कुट्दा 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 अनि
पालो न।
होइन, यो यस्तै हो यो।
कसरी घाउ भएको? कहाँ घाउ नै त्यो प्र्याक्टिस गरेर छ। मेरो प्र्याक्टिस चाहिँ छालो च्यातिएको छ धेरै मोटाएर।
होइन, न त ट्रेनिङ मात्रै गर्नुहोस्, हामीले जे छ हाम्रो पहिलादेखि सेड्युल त्यही मात्रै गरौँ।
होइन कहाँ तपाईँ इन्टरनेसनल फाइटर हो यार।
यस्तो छ कि आज हाम्रो मन्डे पनि हो नि त, यहाँ स्पारिङ पनि हुन्छ, फाइट पनि हुन्छ कि मन्डे चाहिँ every Monday and Friday fight पनि हुन्छ।
हजुर,
तपाईँले खेल्नै पर्छ जसरी पनि, तर नखेल्न नि भन्नु पनि पाइन्छ। अनि तपाईँलाई चाहिँ अब गर्ने हो कि मात्र भनेर उसले रिक्वेस्ट गरे होला, उसको केही प्लान होला, मलाई त्यो चाहिँ केही थाहा भएन।
सो एकछिन टाइम लिन्छु नि है।
हुन्छ, ट्रेनिङ चाहिँ गरौँ न।
हजुर,
अब विचार त गर्नु परिहाल्यो नि अब यस्तो।
भाँचिँदैन
उहाँले एक्सेप्ट गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ होइन, तर म रेडी छु। प्र्याङ्क भयो
अब कहाँ उहाँ
है।
कि भने थाहा छैन।
ट्रेनर अनि उहाँसँग खेल्नु त
कहाँ यार साइको हुन्छ यार, मा कहाँ बुढा यार, प्रोफेसनल फाइटर हो। अनि बुढाको एक गोलीले म मारिहाल्छ नि यार।
हो नि। अनि
तिग्रा फर्किने गरी हान्दैन हेर, त्यहाँ हानेको हेर न, सिक सिक गर्दाखेरि मेरै ज्यान जान्छ।
हान्दै हावा आमा।
सिक गरेर तिग्रामा हाने म त ढाडै भयो, सिक हेर्नु ल, हेर्नु ल, हेर्नु
पहिल्यै सातो लाने त्यो देखाइरहेको छ।
ओ मेरोमा भैँसीको त्यो बङ्गुरको बोसोमा हान्दा त बङ्गुरको छाला त पिटिटिटिटी पड्किँदो यार।
अब अनि त्यसरी हान्नु
के हेर्नु भन फेरि, होइन कमेन्टमा नि घर घर आउँछ,
खेलिसक्यो। अनि ब्रो अब
गरौँ न त, डन च्यालेन्ज
साँच्ची हो? रेडी?
ओ वाउ,
गरौँ गरौँ।
हातमा बल बढाएर हान्दियो ब्रो।
सो
हो
अब बिहान म ट्रेनिङ गर्न जाँदैछु, हेर्नु के हुन्छ, हेर्नु त्यो।
हो हो, ब्रोले हात गर्यो, हान्ने भयो।
अब क्वेसन,
उहाँले
कुटे खाएपछि लगाइदियो लोसन।
कुटे खाएपछि लगाइदियो लोसन।
साँच्चैको यहाँ आएर हान्दा आमा म हेर्नु ल
हो, खतरा देखाइरहेको छ है।
ओइ,
ए साथी
मेरो त बोल्ने हिम्मत पनि आएको छैन होइन, तर पनि फाइट गर्छु, हेरौँ के हुन्छ होइन।
जाने सब देखाइरहेको छ। अनि अब त्यसरी चाहिँ खेल्ने
यो बेल्ट चाहिँ हेर्नु, यो बेल्ट कसको भनेर उसले सोधेको, गुरुको भन्नुहुन्छ नि, एकछिन गएर सोधौँ न। गुरु एकछिन हैस हैस नगर्नु न ल, मलाई त डर लाग्यो धेरै नै यार। यो भएन, यो हजुरको बेल्ट हो, यो
ओ हजुर,
के को बेल्ट हो र? यो कस्तो कस्तो फाइट भएको थियो र?
डब्लुबिसी तपाईँले सुन्नु भएको छ नि, डब्लुबिसी होइन, डब्लुबिसी बक्सिङ तपाईँको सबैभन्दा बक्सिङको फिल्डमा चाहिँ सबैभन्दा प्रेस्टिजियस, अहिलेको टाइममा पनि यो चाहिँ सबैभन्दा प्रेस्टिजियस टाइटल हो क्या।
हजुर, इन्टरनेसनल हो?
इन्टरनेसनल हो, तर यो चाहिँ नेसनल हो। यो चाहिँ नेसनल, हामीले नेसनल कम्पिटिसन गरेर यो चाहिँ नेसनल च्याम्पियन भनेर त्यहीँ लेखेको छ, हेर्नु नेपाल भनेर लेखेको छ।
यस्तो बक्सिङ प्लेयर छ। एउटा ब्रो पनि खतरा हो, तर अलिकति मोटै भएर देखाएर मोटै हान्यो हान्यो, प्र्याक्टिस हस्, वार्मअप हान्यो। ब्रोको चाहिँ वार्मअप चल्दैछ अहिले। अब एकछिनपछि फाइट आउँछ होला, हेरौँ। ओ ज्यान चाहिँ बब्बाल हो कि यस एक दुई सरले त केही होइन।
यस्तो होइन,
अब ब्रुको दुईवटा ज्यान छ ब्रोको हो
अब रेडी हुनु। यार यस्तो गर्दा नि दुख्ने यार, कत्रो साह्रो
ल
को फाइटर म?
यता ब्रुको ज्यान लास्ट रफ रहेछ।
रेफ्रीले भनेको सुन्ने अनि पछाडि
यस्तो गर्ने बित्तिकै दुख्ने हो यस्तो, यस्तो गर्दै दुख्ने हो यस्तो, यस्तो हान्दा कस्तो दुख्ला त, यस्तो हान्दा त
पछाडि
ग्लोभ्सले गर्दाखेरि नभए त सुरु भयो फाइट। यस, हेरौँ कसले जित्छ।
होइन नि यार, कस्तो गर्दा यार।
त्यसलाई फ्र्याक्चर पारिदिएला नि त्यसले।
के बसेको? Jab, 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 jab,
ओइ गिरेन निरिन निरिन भनेर भन्नु नि एउटा।
jab.
कस्तो टाढा भाँचेको यार।
हो बवाल हुँदैछ है फाइट। वाउ वाउ। हो।
Last 1 minute 30 seconds. हात माथि, हात माथि, हात माथि, go, go, हात माथि, jab, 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 jab.
1, 2, 3, 4, 5, 6,
अगाडि आउनु भइरहेको
Last 1 minute, last.
7, 8, 9, 10.
अब कसले जित्छ हेर्न एकदम उत्सुक लागिरहेको छ मलाई। कसले जित्ला, गुरुले जित्ला कि यता हाम्रो
सिधै
सन्दकपू दाई हाम्रो यता ब्रदर छ एकदम, यता हाम्रो ज्याक मान्छे यता अलिकति सपोर्ट नदेख्ला भन्छु म।
30 seconds.
गुरुलाई पनि सपोर्ट होइन, सबैले हेरेर हुन्छ है।
हात माथि, jab.
ओ ओ ओ ओ wow wow, nice fight, nice fight. ल ल ल ल, ओ राम्रो सर्ट हान्ने त अब गुरुलाई रिस उठ्छ होला फेरि। ओ
Push, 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 push.
ल सलाम जस्तो खुट्टा भन्थ्यो हो त रहेछ नि, टक्लक्क पारिदिएन। ठिक भयो, ठिक रहेछ। Nice fight. सही जस्तो छ है, अब हेर्न गइरहेको छ। ओ अँ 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 नाइस। अँ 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 हो हो, अहिले चाहिँ है, अहिले चाहिँ गुरुले जित्यो है। पारिदियो त अहिले चाहिँ।
ल।
केही पनि होइन यो, होइन, नथिङ। क्या हामी चाहिँ अब जे जुनसुकै फिल्डमा पनि हामी खतरा छौँ भने अब जस अब एकअर्का आफूभन्दा कमजोरलाई चाहिँ पेल्नु हुँदैन क्या, होइन, पेल्नु हुँदैन, उसलाई मार्नु हुँदैन, होइन। We have to give them lesson in a good way क्या। लेसन दिने कुरा नै हो, होइन। अब उहाँले अब खेल्न चाहनुभयो, लास्ट टाइम पनि त्यस्तै त्यस्तै केही भइरहेको थियो।
सानो पुरा भयो।
आज चाहिँ भने जस मैले मात्रै इन्ट्रोड्युस गरिदिएको किन अब हुन्छ नि अलिक स्मार्ट वेमा केही छैन,
एकदम नसम्म भयो नि।
ठिक छ है, त्यो भयो।
पनि।
म तपाईँलाई हान्नु भनेर आएको थिएँ।
होइन, मैले तपाईँको त्यो आँखामा देखिरहेको थिएँ क्या, तपाईँ you to give you 100% क्या, होइन। अब चाहिँ म लास्ट मेरो 100% दिन्छु भने त्यो क्षण पुऱ्याउनु नै हाम्रो मेरो अब एउटा एम थियो क्या। अनि त्यो दिँदा पनि अब if you not getting यो पोइन्ट होइन, that means something is अब त्यहाँ रङ छ है भनेको मैले प्रुभ गर्न खोजेको अर्कै वेमा हो कि। I don't want to harm you, I want you to understand क्या, त्यति मात्र हो।
फाइट एक्सपिरियन्स भयो, दामी भयो, लामो काटेछ,
कता गाडी छ?
यस्तै काटेछ।
ताकै लाउनु तर।
होइन, ब्लड सही भनेर त्यस्तो पार्ट अफ गेम। तपाईँले अब you should feel proud के।
किन
अनि तपाईँले रगत त बगाउनु भयो नि यार, त्यसको लागि
होइन, म त रगत आइन, एक त हान्छु भनेर
हान्नु भएको छ तपाईँले, लागेको छ, हेर्नु लाग्छ। यस्तो हुन्छ नि त फाइटमा गेममा जहिले पनि कस्तो हुन्छ नि, म जहिले पनि एक दुई सर्ट खान्छु नै भनेर जानुपर्छ कि। अब म खाँदै
मैले त होइन, मैले त्यस्तो सोच्छु भने बरु सर्ट खान्छ, एक हान्छु भनेर। हजुर प्रोफेसनल हो नि त।
दामी लाग्यो, एकदम मजा लाग्यो।
तपाईँको त्यो पावर अनि पावरहरू चाहिँ म कहाँ ढालेँ, पावरमा म जानै हुन्न कि होइन।
यत्तिको हिम्मत हुनु पऱ्यो कि।
मैले त तपाईँले उचाल्न खोजेको देखेँ, मेरो अहिले मैले हान्छु त अनि पोकेर बसालेको एकछिन त कहाँ पोकिदिएर ल आफै साइडमा खाएर फाइटै बिर्सिरहेको मैले त।
न
अनि यहाँ त मैले अति भयो, उसै खाइरहेको थियो, त्यसै खाइरहेको लु हान भनेर गएर पुरै म हान्छु भनेर टाँसिन हान्छु भनेर सोच्थेँ कि। एकचोटि खुट्टामा हान्छ, त्यो खुट्टा पक्रेर गएर म टाँसिन्छु अनि हान्छु भनेर सोच्थेँ कि।
तपाईँको हान्छु मात्र भयो, म चाहिँ कसरी बच्छु र अनि तपाईँलाई सिकाउँछु मात्र भएर के। मेन्टली नै सिकाइदिनुपर्छ कि, फाइट पनि त्यही हो गेम, मेन्टली तपाईँले सिकाइदिनुपर्छ क्या। त्यो एकचोटि बाङ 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 गरेर नकआउट भयो भने त it's finish. अनि त्यो अपोनेन्ट हार्ने अपोनेन्टले के सोच्छ भने मैले उसको लकी सर्ट खाएर हारेको, तर when it goes अब एट the end, त्यो इन्डसम्म गयो भने क्या, तपाईँको इन्डसम्म गयो भने थाहा हुन्छ नि त, ल मैले हारेर आएको छु, मैले सक्दै सक्दैन रहेछु उसँग, मैले केही वेमा पनि सक्दिनँ। मैले तपाईँलाई डोमिनेट गर्न खोजेको त्यो त्यसो
डोमिनेट गर्न खोजेँ भने तपाईँ कहाँ च्याम्पियन, म अनि फ्री फायर आउनु भयो म जित्दिन्थेँ।
त्यही त।
गेममा खेलेको खेल्न हान्थेँ, मेरो फ्री फायर रस
नभएको।
फ्री फायर त म अपरेट पनि गर्न सक्दिनँ।
एनिवे, दामी लाग्यो।
तर म आएँ तपाईँको देखाउनको लागि।
Salute to you guys, बबाल फाइट।
अब त्यो चाहिँ हो तपाईँको आर्ट हो कि एउटा राम्रो एउटा पोइन्ट चाहिँ तपाईँको आर्ट हो।
त्यस सानो मैले यो भिडियोलाई रिएक्सन मात्र गरेको, यस्तो हेरेर दामी लाग्यो।
आँट त छ बच्चादेखि लट्ठी खाएको मान्छे।
भिडियो दामी छ, फाइट गुरुको फाइट बबाल छ।
अब फाइट खेल्नुपर्छ, रियल फाइट खेल्ने,
गुरुसँग चाहिँ अलिकति सक्दैन क्या ब्रो,
रियल फाइट खेल्ने, रियल ट्रेनिङ गरेर रियल फाइटै फाइट।